अहिले बिहान बिहान पहाड चढ्न जाने भनेर बिहानको 5 बजे उठाएर यार बिहान बिहान हिँड्नेछ। हाम्रो यहाँ सरहरू अगाडि छन्। यति रहर पहाड चाहिँ एकदम सुनसान छ है। बिहान बिहान भएको भएर बिहान 5 बजेको सुनसान त के भन्नु रहेछन् मान्छे त। ठन्ड अगाडि जानु भनेको त कति 6 जना जाने भन्ने कुरो थियो, तर कोही पनि बिहान उठ्न नसकेर लास्टमा हामी तिनजना मात्र भइयो। ल अब हामीलाई लिन आयो है ट्रेन। अब यो हाम्रो लागि मात्र हो। कति नम्बर हो हामी? कति नम्बर हो? ल लास्टै पुरानो रहेछ यार, 2-3 वटा होला। यो सानो रहेछ है।
होइन कि यसमा त एसी हुन्छ क्या, यहाँ पनि अर्कोमा खतम हुन्छ क्या।
ए बस्न ठाउँ त राम्रो रहेछ यार।
ए गजिलले यति पाखा फर्किएको रहेछ।
यो बस्दा बित्तिकै बोमिट आउला जस्तो भयो त यार।
29 20 हो।
यस्तो पुरानो रहेछ यार।
जेलतिर हो 25।
खै त्यहाँ देख्यौ, चार्ज गर्ने ठाउँ देख्यौ? ल हाम्रो अब पहाड चढ्ने गेट सुरु भयो है। अब ठ्याक्कै यो गेटदेखि भित्र छिरेर जाने हो। अहिले थाकिसक्यो। ल अब पहाड सुरु भयो। हामी जाने चाहिँ त्यहाँ हो है, यो पहाडमा पुग्ने हो। तर अहिले त बाटो त राम्रो छ, फेरि मान्छेहरू फर्किसके, हामी चाहिँ अलि ढिला भएछ। अब यहाँ दुईवटा बाटो रहेछ, अब कता जाने? माथि सिधै रहेछ, जता बाटो राम्रो छ उतै उतै हिँड्नेछ। अहिले सेसे भइसक्यो। ए आम्मा हो यो पहाड यार, पसिनै पसिना भयो।
यो पालि पालि खाने बाटो हो।
यस्तो रहरले भोलि फेरि बिहानै ड्युटी हान्नुपर्छ, 12 घन्टा उभिएर गर्ने हो। यस्तो आज यसरी हिँडेर
भोटेलाई पठाएको माथि पनि चढेर आइसक्नु। तल भिडियो पठाएको हाम्रो भोटेलाई पठाइदिएको मैले। आछ
यस्तो जङ्गल जङ्गल हिँड्ने यार,
भने पहिला मैले सर्ट भिडियो पठाउने बित्तिकै
मस्त लाग्यो, पसिनै पसिना।
यताउति गऱ्यो भने तर टाढा चाहिँ नजा भन्छ।
지방이 많은
उसको जोन चामलिङको लगाउने एउटा सुने जोन चामलिङको पूर्ण राई, पूर्ण राई दाजुभाइ।
मान्छेको ढोका पुग्छ कि यो
गुल्मीको पहाड चढेकोलाई खासै त्यस्तो
होइन
छैन यति साह्रो त।
गाह्रो हुँदैन भन्थे
यति साह्रो त घाँस दाउरा गर्न गइएन, यस्तो साह्रो दुःख त यार, रित्तै हिँड्न पनि यस्तो गाह्रो छ।
केटाहरूले। अघिसम्म चाहिँ ल मलाई बिल्ला गर्दै थिए, अहिले हेर त यिनीहरूको।
होइन, म त घोडाको स्थिति हिँड्छु अझै पनि। भर्खर चना खाँदैछु, दाना खाएपछि।
म त कोरिया आएको कति 4 वर्ष हुन लाग्यो, त्यो पसिना भन्ने चिज आएको थिएन कि अहिले यो आँखामा पसिना गएर पिरो भइरहेको, मुखभित्र नुनिलो भइरहेको छ क्या।
हो
धेरै पछि अनुभव गर्नु पाइयो।
कस्तो गाउँको असेट मेटिने भयो बाबु तिम्रो आज।
एकदम जङ्गलमा घाँस दाउरा गरेर हिँडेर जस्तो भयो।
संसार बच्चाहरूलाई हेरेर भन्नु कि यस्तो मान्छे टुप्पा पहिले आउँछ
यो चाहिँ ऊ ज्याको बच्चाहरूलाई पनि यो भएर भाउ टेक्दै दिदी पनि
मासीको बाटो मेटेर तलको बाटो होइन
यति साह्रो त हुन्न होला हामी आउँदाखेरि त।
लत्ता दिँदैछन्।
यहाँ एक्लै त अलिक भ्याएको हुन्छ, दुईजना चाहिँ आउनुपर्छ कि
खुट्टी भ्याउनुपर्छ के,
अँ एक्लै हिँड्न त मजा आउँदैन यो, अलिअलि साथी।
मान्छे। यो पहाड छ नि थाहरै, यस्तो पनि झुन्ने चढ्छ हौ।
अँ
त्यति बेला देखेको थिएँ मैले।
त्यो त रक क्लाइम्बिङ होला नि।
त्यो रसी बाँधेँ नि, रसी दियो नि, रसी यस्तो के झुन्डिने झुन्डिने कि
त्यो रक क्लाइम्बिङको लागि हो क्या यो। त्यो रक क्लाइम्बिङ।
त्यो त मोडिन्छ होला हौ।
त्यो छ नि रसी छ नि त यहाँ बिचमा, ऊ सेतो के त्यो हिँड्ने बाटो हो कि केही पनि छैन।
अँ त्यही त रक क्लाइम्बिङ यता त्यता त्यस्तै त्यस्तै केही होला।
हामी त नमस्कारै भन्छ नि,
त्यही त त्यो एकदम एथलेटिक्स गर्नेहरू हुन्छ नि, तिनीहरू जाने बाटो होला कि त्यो चाहिँ।
हिँड्छ हिँड्न चाहिँ। अस्ति नै हामी आउँदा हिँड्थ्यो, झुन्डिने झुन्डिने कि
गाई जस्तो छड्के छड्के परेर हिँडिदिनुहुन्छ हाम्रो पुरन सर।
गाई जस्तो झोला पनि अब यहाँ सबै यहाँ झोलामा खाएर अब फोहोर जहाँ फाल्नु भएन, यस्तो झोलामा हालेर हिँड्नेछ। समस्या यस्तो छ।
तपाईँ एकदम समाजसेवी मान्छे
समस्या भन्दा पनि यो देशले यस्तो बनायो। नेपाल गएपछि पारो त यो
होइन?
अहिलेसम्म खोला छोडी होइन नि त, अझै पनि भन्छु खोलै खोला चाहिँ हुन पर्ने भने
अब चाहिँ हामीले पनि
अझै खोला छोडी होइन है हामीलाई।
आफ्नो व्यक्तित्व सुधार चाहिँ गर्नुपर्छ साथीहरू।
सुधार त गर्नुपर्छ। अब हामी यस्तो जङ्गलमा आएर हो नि खाएको त्यो फोहोरहरू यसरी झोलामा हालेर हिँडिन्छ भने चाहिँ
अब मुत्नलाई बाहिर मुतिया छैन भनेपछि बुझौँ न, टोइलेट छ भने त यहाँ टोइलेट भएर पनि होला होइन।
है बहिनीहरू बिचरा नराम्रो है बहिनीहरू,
मान्छे घिसी लतारिँदै हिँडेको छन्, तर मलाई खिच्नलाई चाहिँ डर लागिरहेको छ।
बहिनीहरूलाई पनि देखाउ न,
नै भयो, मलाई नेपाल जानु छैन।
होइन राम्रो ऊ आउँछ, भ्यू त आउनु सक्छ नि।
अर्को जीवन त हेर्न तिमी हेरै त
हेर्नु हेर्नु भनेको
यिनीहरूलाई त हामीले टपिन्थ्यो कि अघिसम्म।
मेरो खाना हाम्रो भ्याइयो खानेकुरा
भे
हेर्नु।
होइन अगाडि हो।
हेलो,
ठाउँ
त्यो त हामीलाई खत्रै त
त्यति आइछ कि हेर्न भाइ
होइन, अहिले त्यसलाई म माथि गइसकेपछि कोरियन बोल्छु कि त्योसँग मजाले चाडिदिन्छु म एकछिन।
त्यसले हिन्दी ए हिन्दी अरे के अरे हामीलाई खत्रै धनद्य भनेको कि पुलिसहरू खत्रै धनद्य भनेर
क्रेडिट अहिले कहाँ?
भन्नु पनि सक्छ कि होइन राजु, के थाहा त्यसलाई हाम्रो हो
अँ त्यही त हो, आइडेन्टिटी थाहा छैन नि त।
यहाँ होइन, यो भर्खरै घुम्न आएको भनेको क्या हामीलाई।
हो यो कोपरे पहाड।
गुफा पाहा भन्नु नि यसलाई, गुफा भन्नु।
ए गुल्मेलीहरू धुवा निक्लियो त केटा तिमीहरूको त होइन? म त पुर्नेलेमा फोटो खिच भनेर राखेँ भने त म
उहाँ भन्दा पनि आँखामा पसिना पनि गयो राम्रोसँग।
त्यही भयो।
अझै टोइलेटबाट ल्याएको टिस्यु कता छ थाहा छैन, त्यसले टिस्यु छ टोइलेटबाट उठाएको।
अँ यहाँ छ नि हामीसँग त टिस्यु हो, टिस्यु होइन।
ए जे भए पनि बुझ न,
गलत अर्थ लाग्छ कि साथी बोल्दा, शाब्दिक कुराहरूलाई अलिकति
जिब्रो फड्केन त्यसको लागि माफ
तर पाहाड चढ्नेको इच्छा चाहिँ पुग्छ कि
सिरियसली पुग्छ। मजा नै आयो यार, आनन्द त्यो हुन्छ नि, त्यो सेटिस्फ्याक्सन मिल्यो कि पहाड भनेर अस्ति लिएर थुङ्को,
होइन। आज
होइन, अझै माथि गएपछि मिल्छ।
अस्ति पहाड भनेर थुङ्को चढायो नि त।
होइन, अझै भोलि मजा आउँछ काम गर्दाखेरि,
सम्झना
मेरो खानको बेला के
सम्झना त यता यता दुख्छ कि।
यो होइन, हप्तासम्म त सम्झना आउँछ, चसक चसक भयो।
लामै खिच्दै हो कि।
अब असली पहाड सुरु हुँदैछ है हाम्रो चाहिँ।
कता हेर न, मुलुकै छैन।
1 किलोमिटर भनेको not a joke है। यो त
अहिले तेर्सोमा धेरै आउनु थाहा।
त्यही त 1300मा चाहिँ लगभग 10-15 मिनट जस्तो घुम्नुपर्छ भने
हेर न, त्यो टुप्पा आउनु जानु जान्छ।
आधी घन्टा हो कि।
ओहो यार, अझ एक घन्टा लाग्छ क्या हो। उहाँ माथि जाने अरे त्यो टुप्पामा। यो यताको टुप्पामा होइन जाने।
यो हो क्या लाख रुपियाँ किन्नु।
यो त होटो देखिन्छ क्या माथि।
अब यस्तो भिडियो गर्न पनि गाह्रो छ हेर्नुहोस्।
त्यो तिम्रो त्यो जेठानलाई ल्याउनु पर्छ यार, भ्लग त खतरा गर्छ नि जेठान के के
हो आज बल खेल्न गएको खान बोलाइरहेको थिएँ मलाई।
भ्लग खतरा गर्नुहुन्थ्यो क्या उहाँले।
केही भन्ने पनि त्यही भिडियोबाट उहाँको लागि
त्यो जेठानजीलाई ल्याउनु पर्ने हो क्या यहाँ भ्लग गर्नलाई, त खतरा गर्नुहुन्थ्यो। यो त एकदम उहाँ नभई नभई ठाउँ जस्तो रहेछ।
एकदम बोलेर होइन यस्तो यस्तो
मिठो बोल्नुहुन्छ हौ, उहाँको चाहिँ बोलीमा एकदम मिठास छ क्या।
मिठास छ। तर उहाँ चाहिँ अहिले एकदम टेन्सनमा हुनुहुन्छ क्या।
त्यो आएको हो भए, उहाँ आएको भए चाहिँ आज सुनमा सुगन्ध हुन्थ्यो क्या।
उहाँ टेन्सनमा हुनुहुन्छ नि अहिले, किनकि रविजीलाई काला चलन गरिसकेपछि उहाँ बडो उहाँ एकदम रविजी त कठोर होइन सब तपाईँ
किन त्यो रविजीको हो? ए भनेपछि त देशलाई चाहिने मान्छे।
सुन्दै हुनुहुन्छ भने नरिसाउनु होला। कस्तो मजाको ठाउँ छ यार। तर कस्तो दामी आउने यार भिडियो पनि राजु।
अब आसी मेनमै आउनु भन्ने कुरो भयो कि
झुन्नी झुन्नी हिँड्न परिरह, साह्रै गाह्रो भइछ यस्तो,
मेन झुन्ने बाटो छ कि मेन झुन्ने हिँड्नु बाटो अहिले छैन, त्यो अप्ठ्यारो पनि यो अप्ठ्यारो छैन नि त होइन।
यहाँसम्म त ठिकै हो।
यति थाकियो कि आज। आम्मामा
अहिले यो छ नि, यसको यो एरिया छ नि, यो ठुलो भएर नि हो क्या हामीलाई गाह्रो भएको। अग्लो छ नि त्यो यो माथि निकाल्नु पर्ने। अनि स्पट हामी जस्तो भइरहेको छ।
बच्चाहरू गएर फर्किसक्यो नि। यहाँ मान्छे धेरै नआउने, धेरै अग्लो भयो नि।
हिँड कि
बुढा आएको छ।
कस्तै थाकियो,
म दिनको यहाँ एकखेर आउने पनि एक महिना जस्तो म पेट जान्थेँ होला है।
पेट सबै घट्थ्यो, यस्तो गाह्रो।
त्यस्तो बुढी बजारी आएको नआउनु त।
बजेहरू गएर आउनुभएको रहेछ छोड्नु बाटो।
अब आउनु
तपाईँहरूलाई पनि कोरिया हुनुहुन्छ भने आउनुहोस् पहाड चढ्न।
फेरि निक्लिन्छ
वाउ,
भिडियो फोटो हाल न।
यो त भिडियो हो। रुक है रुक बाबु रुक, यस्तो दामी छ कि यो पहाड त। आम्मामामा, गर्मी त्यस्तै, उकालो त्यस्तै, ढुङ्गाको बाटो त्यस्तै। रहरले आएको रहर पनि पुरा भयो बिच बाटोमा आउँदै। तपाईँहरू पनि कोही आउने भए अलि बिहानै आउनु होला। हाम्रो अलि ढिला भएपछि हिँड्न त बिहानै हिँड्यो, अनि हामी चाहिँ टाढा भएको भएर।
गाउँघरमा घाँस दाउरा जङ्गलमा गएर घाँस दाउरा गरेको भन्दा पनि अझै गाह्रो
यस्तो हुन्छ के अरे,
बस्नु।
जाइन भनेर भयो नि फेरि गइरहेको थिएँ कि।
또 잡고 있고. 여기가 갈림길인데 이쪽이 어려운
अब लगभग लगभग हामी टुप्पोमा मेन ठाउँमा आउनु लाग्यो है त। अहिले चाहिँ काठको रहेछ क्या, काठको चाहिँ सजिलो। लगभग लगभग
पहाड त कति भन्छ देख्नु लाग्यो नि भन्छ, तल कस्तो देख्छ तलबाट वहाँबाट त बराबर
सबसे राम्रो यो देखिने रहेछ क्या फोटोमा क्या, भिडियोमा यो दामी देखिने क्या।
मेनै हो नि।
सबसे माथि आइयो। अब चाहिँ आइपुग्नु लाग्यो है हामी ठ्याक्क मेन ठाउँमा। माथि चाहिँ सम्म छ अरे, एकछिन बस्नु पऱ्यो, खुट्टा गलेर लाट। भोलि कसरी काम गर्ने थाहा छैन। मेन गेटमा आइयो अरे। अब चाहिँ खतरा अप्ठ्यारो छ अरे मान्छेहरू सब हलाट परेछन्।
ठाउँ भयो
कता यता हामी
यहीँ रहेछ नि त।
ओ माथि पुग्ने मान्छे गइसके।
त्यो मान्छे कहाँ नि हो? त्यही हो कि मतलब हिजो त्यहाँ त मोबाइल खसेन नि, कराखोर त्यहाँ चाहिँ जाने बाटो बनाउँदैछ कि के हो यिनीहरूले यार? हेर नि, त्यस्तो चाहिँ पहिला हुन्छ क्या।
यहाँ त
अनि योगी योगी योगी
सगरमाथा चढ्छ होला कि? त्यस्तो नाङ्गे पार त भने पनि कोही त्यो पार चढ्छ नि भन्छ मान्छे, कोही त्यसमा चढ्छ
त्यस्तोमा पनि मान्छे चढिरहेको। ल हेर्नुहोस् त, यस्तोमा कसरी चढ्न सकिन्छ हामी त यार।
सबै चढ्दो रहेछ।
कहाँ चढ्छ भनेको हो कि?
कसलाई कति आवश्यकता छ त्यही अनुसार चढ्ने रहेछ।
त्यहाँ त मान्छेहरू चढिरहेको, खस्यो भने गयो सकियो।
सब घोचो घोचो देखियो नि त होइन त। तलबाट यही तलबाट देखिने त्यही एरिया हो कि अर्को देखिने
त्यो मात्र अग्लो देखिरहेको है।
तलबाट
यस्तो पहाडमा रसीमा झुन्डी झुन्डी चढिरहेको,
त्यहाँ त हामी जान सकिने नि त सगरमाथा त फेरि।
यस्तै माथि गएर
तिनीहरू चाहिँ कहाँबाट त्यही रसीबाट चढेर होइन होला त, रसीबाटै चढेका हुन् तिनीहरू।
यही कस्तो फोटो हेर्नु त, एउटा त झुन्डिएको छ त्यहाँ।
त्यहाँ त केटी पनि गएको रहेछ यार, यो फोटोमा देख्छु है।
जान्छ नि त त्यो क्लाइम्बरहरू केही
यस्तो छ कि यहाँ पहाड, आमामा झुन्डी झुन्डी।
अँ मान्छे जताततै गएको, पहाड त कुनै पनि नछोड्ने रहेछ, सबै जान जताततै जाने ठाउँ रहेछ नि।
ओहो ओहो टेक्यो म्याच।
त्यही त सबै पहाडहरू चढ्दो रहेछ।
यिनीहरू झर्ने होला नि फेरि। हामी उता रहेछ के। ल ठाउँ त बबाल छ हाम्रो। उमेश दाई यहाँ झुन्डी झुन्डी हिँडेछन्, म पनि झुन्डी झुन्डी। ओहो यार, यहाँ त के हो यो मोबाइल? यस्तो गाह्रो छ आमामा, चढ्न चढ्दै झर्ने चाहिँ कसरी हो यहाँ?
अँ मान्छे त जताततै गएको, पहाड त कुनै पनि नछोड्ने रहेछ, सबै जान जताततै जाने ठाउँ रहेछ नि। त्यही त सबै पहाडहरू चढ्दो रहेछ।
अँ let's go let's go. माथि हिँड न, चढ्नु छ। ल हिँड।
मान्छे नि कति छ नि है।
अँ एउटा स्ट्यान्ड के अरे लिएर आउनु परेको रहेछ कि
अँ
होइन नि, यहाँ माथि हस्पिटल गयो, हस्पिटलै मान्छे छैन
मोबाइल कति राख्यो हिँड्यो केटा, यहाँ त मोबाइल चलाउन सकिन्न, अब झुन्डै हिँड्नुपर्छ।
होइन होइन,
भिडियो त बनाउनै पर्ने अवस्था छ। झर्ने होला नि फेरि। हामी उता रहेछ।
चिप्लो छ यार। कुरा।
बबाल छ हाम्रै उमेश दाइ यहाँ झुन्डी झुन्डी हिँड्छन्, म पनि झुन्दै झुन्दै। ओहो यार, यहाँ त के हो यो मोबाइल? यहाँ त मोबाइल पनि खस्ला जस्तो पो हुने रहेछ कोही यार।
अब कस्तो बाटो चढ्नु गएछ, फोटो पठा त भन्दै थियो मम्मीले, यो पठाइदियो भने गाली गर्नु
घर गएपछि भन्नु
गाली।
जानुहुन्न भन्दा नि
होइन फोन दुईचोटि तिनचोटि चलाउने ठाउँ चाहिँ एकदम गाह्रो हो कि।
यति दुःख गरेर आइरहेन
तर त्यो टेक्ने ठाउँ
उहाँ मान्छे झोला हालेर जानुपर्छ कि है। अहिले चाहिँ मेन यो टुप्पामा आइयो।
올라갈래? 사진 찍을까?
근데 저기가 더 평평하긴 해. टप चाहिँ टपमा
योभन्दा अग्लो कुनै छैन, त्यो पनि यति होचो
올라가서?
यो सबभन्दा अग्लो पहाड।
일로 와. 거기 안 올라가.
One of the top.
अघि हामी चढ्न खोजेको त होचो हो नि।
कति घन्टा हिँड्ने लगभग? हामी त 2-3 घन्टा हिँड्ने क्या, 2-3 घन्टा हिँडेर यति सबभन्दा टपमा, यस्तो टपमा आयो। यहाँ कोरियाको झन्डा यस्तो मजा, माथि आएपछि त आनन्द भयो।
यहाँबाट चाहिँ सबै बराबर, त्यो यति होचो छ टक्क टक्क, त्यही भएर सबै बराबर, तर जताततै मान्छे जान्छन्
फोन र मोबाइल त झोलामा हालेर हिँड्नुपर्ने रहेछ। यस्तो यहाँ झन्डा फर्फाएर राख, नेपालको झन्डा लिएर गाड्नु पर्ने रहेछ, बिर्सिहालियो। अब अर्कोचोटि त्यहाँ हुँदा गाड्नु त पाइन्न होला यहाँ त।
भयो भने
मजा आयो, आनन्द भयो। यहाँ त फोन खस्यो भने सकियो, गयो।
उ गर न, अब छोडिदियो, अब फोटो खिचौँ कि, फोटो रेडी गर ल। हान त हान है उमेश, के अरे पुरा हान न, त्यहीबाट हान।
यस्तोमा गएर हेर, त्यो यस्तो पारेर सुतिरहेको यो बुढो कहाँबाट गयो होला त्यो त्यहाँ। ल यी सबसे यो टपमा यी। अनि सोल सिटी हेरौँ, सोल सिटी नआउनेहरूले चाहिँ यही हेरेर चित्त बुझाउनु होला है त। हाम्रो अध्यक्षहरूले, यहाँको मान्छेहरू, हाम्रो केटाहरू यस्तो मजाले लाइन बसेर त्यहाँ फोटो खिच्ने अरे भन्ने जानकारी पाइएको छ।
सिगरेट चुम्दैछन् यिनीहरूले होइन,
हामी चाहिँ जोस्। ल यी सबसे यो टपमा यी। अनि सोल सिटी हेरौँ, सोल सिटी नआउनेहरूले चाहिँ यही हेरेर चित्त बुझाउनु होला है त। हाम्रो अध्यक्षहरूले, यहाँको मान्छेहरू, हाम्रो केटाहरू यस्तो मजाले लाइन बसेर त्यहाँ फोटो खिच्ने अरे भन्ने जानकारी पाइएको छ।
सिगरेट चुम्दैछन् यिनीहरूले होइन।
हामी चाहिँ जोस्।
बल्ल यो ठिक रहेछ भिडियो। उता आयो नि त त्यहाँ त फुट्टा फुट्टा आयो नि त, अघि बिन्दास थियो नि पुरा फर्की।
काठमाडौँ त उयो एक छेउ हो। अब चाहिँ हामी पहाड चढेर झर्दैछौँ। अघि चढ्दा साह्रै गाह्रो हो, झर्दा चाहिँ अलिअलि गाह्रो भन्नु पऱ्यो। यहाँ त सजिलो छ बाटो, अहिले चाहिँ तल यस्तो गाह्रो छ, फेरि माथिको गाह्रो पनि कटियो। माथि जान चाहिँ के चढ्दा चाहिँ साह्रै गाह्रो, तर माथि पुगेपछि चाहिँ साह्रै आनन्द हुँदो रहेछ। गाह्रो तल पुग्यो केटाहरू।